चेलीबेटी वेचविखन विरुद्ध पछिल्लो समय सक्रिय शक्ति समूह एउटा उदाहरण बनेर पेश भएको छ। एक समय आफै बेचिएका, हेलिएका र हेपिएका चेलीहरूको सक्रियतामा स्थापित यो संस्थाले अहिले सीमामा मात्र नभई नेपाली चेलीहरू चोरिने द्वारमा रक्षा कवचको रूपमा उभिएको छ। आफूले भोगेको दुःखको अनुभवबाट हुर्किएको यो संस्था दुई पटक अन्तर्राष्ट्रिय सम्मानबाट पनि सम्मानित भइसकेको छ। कुरा यहाँ मात्र सीमित छैन। बेचिएकाहरूको उद्धार र उनीहरूको पुनर्स्थापनामा पनि शक्ति ती सबै महिलाहरूका लागि शक्ति नै बनेर उभिएको छ। बेचिएका महिला तथा बालबालिकाहरूको उद्धार एवं व्यवस्थापनमा सक्रिय रूपमा लागे बापत हालै मात्र फोर एन्ड गिल्ड नामक अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्न सफल भएको छ शक्ति समूह।
शक्ति समूहको 20 वर्षको दौरानको उपलब्धिहरू हो। खालि अवार्ड भनेर अवार्ड मात्रै पनि यसलाई नलिउँ, यसलाई चाहिँ हामीले गरेको कामको योगदान कदर गरेको हो होइन। त्यसले गर्दाखेरि अझ हामीलाई बढी मोटिभेसन अथवा अझ यो क्षेत्रमा यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने रहेछ भनेर चाहिँ एउटा हौसला प्रेरणा पनि हो यो अवार्ड।
बेचबिखनमा प्रभावित किशोरीहरूको उद्धारपछि उनीहरूको कर्मथलो बनेको यो आँगन अर्थात् शक्ति समूह, जहाँ भित्रै उनीहरूले विभिन्न उद्यमशील कार्य गरेर आत्मनिर्भरतातर्फ उन्मुख बन्ने प्रयास गरिरहेका छन्।
ब्रासलेटहरू पनि सिक्दैछु। अनि पोते चाहिँ मैले सुरु सुरुमा पोते बुनेँ, 3-4 वटा नुन मात्रै बुनेँ, अनि अहिले चाहिँ बुनेको छैन। अनि म ब्रासलेटै सिक्न मन गर्छु, ब्रासलेटै सिकिरहेको छु अहिलेसम्म पनि।
चाहिँ वर्कसपलाई चाहिँ एउटा व्यावसायिक हिसाबले, एउटा इकोनोमिकको हिसाबले चाहिँ हामीले यसलाई इस्टाब्लिस गरेका छौँ। अहिले लगभग हामीले 2014मा चाहिँ हामीले यसलाई रजिस्टर पनि गरिसकेका छौँ।
नेपालमा चेलीबेटी बेचबिखनको नियन्त्रणमा नेपाल प्रहरीको भूमिका पनि अहम छ। मानव तस्करी र बेचबिखनको अपराधका ठूला ठूला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जालहरूलाई कानूनको दायरामा ल्याउन सफल भएको अनुभव नेपाल प्रहरीको छ।
यसमा कस्तो छ तपाईँको एउटा एनजिओजहरूसँग उनीहरूलेबाट पनि हामीले सहयोग प्राप्त भइरहेछ। के भइरहेछ भनेपछि कुनै बेचिएका महिलाहरू छन् या पीडित महिलाहरू छन्, एनजिओज थ्रु बढी आइरहेछन् हामीहरूकहाँ उजुरी गर्ने होइन, एनजिओज थ्रु नै बढी आइरहेछन्।
यता सरकारको तर्फबाट मुख्य भूमिका रहेको महिला तथा बालबालिका मन्त्रालयका सहसचिव नारायण प्रसाद काफ्लेले सरकारले चेलीबेटी बेचबिखन नियन्त्रणको लागि अथक पहल गरिरहेको बताउनुहुन्छ।
यो चेलीबेटी बेचबिखन अथवा अर्को शब्दमा भन्दा मानव बेचबिखनको जुन जुन कार्य भइरहेको त्यसलाई रोक्नको लागि विभिन्न नीतिगत कुराहरू, संस्थागत कुराहरू, कानुनी कुराहरू, संरचनात्मक कुराहरूमा सुधार गरेर यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढाइ गर्ने काम अगाडि बढिराखेको छ।
नेपालले भोगेको सबभन्दा ठूलो यो बदनामीको पाटोलाई पूर्ण भइरहेको प्रयासहरू वास्तवमा भन्ने हो भने कम नै हो। सरकारी तथा गैर सरकारी निकायका साथै पूर्व पीडितहरूको प्रयासले मात्र अझै यो कहाली तत्काल मेटिने अवस्था छैन। जनचेतनाको अभावमा पनि यो दर्दले घाउहरू थप चहर्याउँदो छ। त्यसैले पनि सरकारवाला निकायहरूले नथाक्ने गरी थप मेहनत गरिरहन आवश्यक छ।
आफै बेचिएका चेलीहरूले स्वदेश फर्केर आफू जस्तै बेचिएका अरू चेलीहरूको उद्धारमा सक्रिय हुनु एउटा महान सत्कर्म हो। तर अझै पनि दूरदराजमा विपन्न चेलीहरू आफन्तबाट बेचिरहेको तितो सत्य भोगिरहेको छ नेपाली समाजले। त्यसैले अब बेचबिखन जस्तो जघन्य अपराधको अन्त्य गर्न सबै मिलेर लाग्न आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथ TV journalist Rebika Chhetri, News 24।